छोड्दै छोड्दै छिराउनु न। ओहो भाक्री बाबु।
हेर्नु होला यो सर्प कति ठुलो छ, मभन्दा नि एकदमै ठुलो छ।
यो सर्पले चाहिँ कोब्राले चाहिँ
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म सिमरामा नै आएको छु। यहाँनिर चाहिँ तपाईँले देखिरहनु भएको छ नजिकै एकदमै ठुलो जङ्गल रहेको छ र यहाँबाट चाहिँ किङ कोब्रा सर्प चाहिँ यो जङ्गलबाट चाहिँ किङ कोब्रा सर्प चाहिँ आएर चाहिँ यहाँ नजिकै चाहिँ बसेको छ, घरको छेउमा बसेको छ बारीमा। र यो सर्प चाहिँ सुरुमा चाहिँ उहाँले देख्नुभएको होइन आमा? कसरी देख्नुभएको यो सर्प भनिदिनु त।
दुध थाप्न भनेर गएकी, यताबाट उताबाट दुधवाला आयो, त्यहाँबाट उही आँखा उही दुधवालाको गएछ। यसो हेर्छु भन्दाखेरि त उहाँ त गोबर दुख्नु यता तेर्सो परेको बाटोमै।
ए बाटोमै? ए र उहाँको कुरा तपाईँले बुझ्नुभयो कि भएन? दुध थाप्नलाई चाहिँ उता गइरहनु भएको थियो अरे, जाँदा जाँदै अब बिचरा बुढाबुढी मान्छे बाटोमा लम्पसार परेर बसेको थियो अरे, धन्न उहाँलाई चाहिँ टोक्न भ्याएन छ। र यसलाई चाहिँ समातेर मानव बस्तीभन्दा अलिकति पर लगेर चाहिँ छोड्नेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। र अब हेर्न जाउँ सर्प चाहिँ कस्तो ठाउँमा रहेको छ। तपाईँहरूलाई चाहिँ म अब सर्प देखाउने छु। र यही बाटोबाट चाहिँ आमा चाहिँ दुध लिन जानुभएको थियो र उ त्यहाँ अगाडि चाहिँ मान्छे देखिरहनु भएको छ, त्यहाँनिर चाहिँ दुधवाला आएर रोकेको थियो अरे। अनि यो सर्प चाहिँ यसरी यो बाटोमा लम्पसार परेर बसेको थियो र फर्सीको मुन्टाहरू टिप्दाखेरि पनि हामीले चाहिँ होस पुर्याउनु पर्ने हुन्छ। यस्तोमा नि सर्पहरू चाहिँ लुकेर बसेको हुन्छ है। निजगढमा किङ कोब्रा थियो यस्तोमा। र सर्प चाहिँ हेर्नु होला, सर्प चाहिँ यहाँनिर चाहिँ बसिरहेको छ र यो चाहिँ किङ कोब्रा सर्प हो। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो सर्प चाहिँ यहाँ मजाले बसिरहेको छ। हेर्नु होला यो चाहिँ उहाँ परसम्म छ यो सर्प चाहिँ। र यसलाई चाहिँ समाउन गइरहेको छु अब म। र यसको पुच्छर हेर्नु होला यहाँनिर हेर्नु होला, यो चाहिँ किङ कोब्रा सर्पको चाहिँ पुच्छर रहेको छ। दर्शकबिनहरू तपाईँहरूले देखिहाल्नुभयो किङ कोब्रा सर्प चाहिँ यहाँनिर चाहिँ मजाले बसिरहेको छ बारीमा। र यसलाई चाहिँ समाउनुभन्दा अगाडि चाहिँ म झोलाहरू चाहिँ रेडी गर्न गइरहेको छु।
दीपक दाई नमस्कार। दीपक दाई नमस्कार।
नमस्कार हजुर।
ओहो यो मालिक, ओहो। अब यहाँ हेर्नु साथीहरू, यो सर्प रेस्क्युकर्ता यो दीपक नेपाल हुनुहुन्छ। उहाँ दीपक नेपाल चिनिराख्नुभयो है हजुरहरूले। जहाँ जहाँ पनि सर्प आउँछ, कसैको घरभित्र सर्प पस्यो होइन, बाहिर सर्प आयो, सर्पबाट कसैलाई जोखिम छ भने तपाईँले तुरुन्तै फोन गर्न सक्नुहुन्छ। उहाँ चाहिँ तुरुन्त आइदिनुहुन्छ है। उहाँ चाहिँ बारा पर्सा रौतहट है कुनै पनि ठाउँमा पनि पुगेर उहाँले सर्प रेस्क्यु गरिरहनु भएको छ। मान्छेबाट चाहिँ सर्पलाई बचाइरहनु भएको छ र सर्पबाट मान्छेबाट चाहिँ सर्प बचाइरहनु भएको छ। भनेपछि सर्प भनेको चाहिँ के हो भने यो वातावरण सन्तुलन गर्ने एक किसिमको माध्यम पनि हो यो है। सर्प भन्ने यसले वातावरण सन्तुलन पनि राख्छ। त्यस कारणले गर्दा प्रायः जसो हामीले के हुन्छ, गाउँघरमा सर्प आउँछ हामी हाँस्छ सर्पलाई मारिदिन्छौँ, तर त्यो होइन है। उहाँले चाहिँ सर्पलाई चाहिँ बचाएर तपाईँको सुरक्षित ठाउँमा लगेर छोडिदिनुहुन्छ र मान्छेबाट चाहिँ सर्प बचाउनुहुन्छ, सर्पबाट मान्छे बचाउनुहुन्छ। साथीहरू उहाँले रेस्क्यु गरिदिनुहुन्छ। तपाईँ यहाँ यो के के गरिदिनुहुन्छ, यो तपाईँको कालो है, कालो अब यो कपडा, अब हामीले चाहिँ कालो जादु भन्छौँ यसलाई चाहिँ, हाम्रो छ नि तपाईँको गाउँघरको भाषामा कालो जादु भन्छ। हेर्नुहोस् कालो जादु लगाउनु सर्पलाई अब ठेगान लगाउनु।
अर्को पनि एउटा यस्तै बलक भइदियो हुन्थ्यो।
सर्प चाहिँ कुन हो साथीहरू, अहिले तपाईँहरूलाई चाहिँ हामी देखाउँछौँ है। सर्प चाहिँ कुन हो मैले पनि देखाएको छैन, पुच्छर चाहिँ अलिक देखेको छु। अब यो दाइ छ नि, यो निलो निलो सर्ट लाउने दाइ, यो के नाम हो मलाई बिर्सा बिर्सी गर्छु होइन। यो दाइले छ नि जोगाड लगाउँदै हुनुहुन्छ। अब एकछिनमा यो दाइले चाहिँ यो सर्पलाई समातेर आफ्नो हातमा होइन च्याप पारेर छ नि यो काला जादुभित्र छ नि छिराइदिनुहुन्छ साथीहरू है। एकछिन वेट गर्नुहोस्, भिडियो हेर्दै गर्नुहोस्।
ल यता यता पनि हेराउँदै हेरिदिनुहोस्
तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, मैले चाहिँ सर्पलाई चाहिँ झोलामा हाल्नलाई चाहिँ एकदम झोला रेडी गरिसकेको छु र म चाहिँ सर्प समाउन गइरहेको छु।
सुन्नु दाइ, दाइ, दाइ सुन्नु न, एकछिन एकछिन सुन्नु न।
हजुर,
हेलो दाइ सुन्नुहोस् त यता, यो चाहिँ कुन सर्प हुनुहुन्छ? यतै भाइ यता हो त।
यो सर्प चाहिँ किङ कोब्रा सर्प हो।
खटाइदिनुहोस्। यो किङ कोर्बा भने कस्तो कुन सर्प हो यो?
हो त्यस्तै सर्प, यसलाई चाहिँ नागको पनि नाग भनेर चिनिन्छ र यसलाई चाहिँ अब समाउन गइरहेको छु। सर्प चाहिँ हिँड्न थालिरहेको छ।
ल ल छिटो छिटो। ओ my God, साथीहरू यहाँ हेर्नुहोस् है, सर्प हेर्दै गर्नुहोस् है, हेर्दै गर्नुहोस् है, सर्प हेर्दै गर्नुहोस् है, हेर्दै गर्नुहोस्
यो सर्पले चाहिँ केही खाएको हो कि अथवा के छ त्यो चाहिँ ठ्याक्कै थाहा लागिरहेन। तपाईँहरू सुन्नु न, उहाँको पछाडि नबस्नु न, उता उता बस्नु के, अहिले म त्यहीँ ल्याइहाल्छु नि।
है। सर्पलाई तपाईँ यहाँ हेर्नु है, राम्रोसँग हेर्दै गर्नुहोस् है, सर्प कुन हो? तपाईँले चाहिँ कसरी भयङ्कर ठुलो छ सर्प।
यो सर्पले चाहिँ केही खाइरहेको हो कि जस्तो पनि लागिरहेको छ र यसले चाहिँ यहाँनिर सर्प नै खाइरहेको रहेछ। यसलाई चाहिँ त्यही भएर चाहिँ मैले बचाउनु पर्छ भनिरहेको छु। मान्छेलाई टोकेर मार्ने विषालु गोबन सर्प, जुन चाहिँ सर्पले सिमरामा दुईजना बालबालिकाको चाहिँ ज्यान लिएको थियो, हो त्यस्तै विषालु सर्प गोबन सर्प चाहिँ यसले चाहिँ खाइरहेको छ है। र यसले चाहिँ सर्प नै खाइरहेको छ र यसलाई चाहिँ मैले यत्तिकै चलाएँ भने चाहिँ यसले चाहिँ त्यो खाएको कुरा चाहिँ उल्टी गर्न पनि सक्छ र बाहिर भएको भए अलि राम्रो हुन्थ्यो। यो चाहिँ झाडीभित्र छ र यसलाई चाहिँ म अब निकाल्ने कोसिस गर्छु। यो सर्पलाई चाहिँ यत्तिकै छोड्न पनि मिलेन।
यो सर्पले नै सर्प खायो भनेपछि साथीहरू कस्तो सर्प होला तपाईँहरूलाई देखाउँछु है। यहाँ हेर्दै जानुहोस्, तपाईँहरू हेर्दै जानुहोस्।
कता टाउको उता देखिया छ जीवन दाइ, यता आउनु, तपाईँले आएर पुच्छर समाइदिनु त, म उता टाउको खरे उता टाउकोतिर गएर हेर्छु म।
समाएको है म।
ल ल ल, यसले चाहिँ तानिरहेको छ, छोड्न मिल्दैन है फेरि। यता आउनु, यता यो साइडमा, यो साइडमा एकदम बल गइरहेको, नछोड्नु है फेरि।
ओ my God, बहुत ठुलो छ।
समाउनु समाउनु, दुई हातले, दुई हातले, एक हातले हुँदैन, दुई हातले समाउनु, तान्छ मान्छेलाई है, तान्छ है त्यसले।
ओ my God,
कता छ खै देखिरहेन।
ओ दाइ छोडिदिउँ,
नछोड्नु नछोड्नु,
दाइ चिचिरहेको छ हौ दाइ।
चिप्ल्यो।
ओ दाइ ओ दाइ तपाईँ आउनु यार, मलाई बहुत डर लागिरहेको छ।
ल ल ल, नछोड्नु है, नछोड्नु।
ओ दाइ,
एकछिन है, एकछिन, यतातिर छ यो सर्प।
ओ my God,
यो चाहिँ एकदम अप्ठ्यारो ठाउँमा छ यो सर्प चाहिँ।
दाइ सुन्नु न, गर्दा टाउको चाहिँ आउने हो कि भन्ने डर छ साथीहरू।
टाउको दाइ उहाँ पर छ, टाउको उहाँनिर उ त्यो ढलान देखिरह नि, उतातिर छ।
कहाँ कहाँ पक्का हो नि दाइ?
अँ,
हो,
यो सर्पले कतिको तानिरह,
सर्पले त भयङ्कर तानिरहेछ दाइ। मेरो यहाँ हेर्नु न, मुटु नै थर थर थरथर भइरहेछ।
मुटु थरथर भइरहेछ होइन।
अँ
यो सर्पले चाहिँ एकदमै बल गरिरहेको छ र हाम्रो डिभिजन वन कार्यालय सिमरा बाह्रबाट टोलीहरू पनि आउँदै हुनुहुन्छ, वन कर्मचारीहरू पनि।
अँ दाइ सुन्नु न, पुच्छर समाति काम त भयङ्कर तानिरहेछ दाइ।
हजुर,
मलाई लाग्छ कि यो 20 किलोको।
पुच्छर
ओ my God, दाइ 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 समातो समातो तान्यो,
यो पुच्छर समाउने काम चाहिँ कतिको गाह्रो हुँदो रहेछ।
धेरै गाह्रो हुँदो रहेछ दाइ। ओहो हेर्नु अन्त यहाँ दाइ
यतिको दुःख जिन्दगीमा गर्नु भएको थिएन होला होइन।
थिएन, कहिले पनि थिएन, अहिले कहिले पनि थिएन। ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस् दाइ। अहिले बाफ्रे बाफ, असिनो पसिनो। ओ दाइ चलिरहेछ, टाउको यता आइरहेछ क्या। आमा बाबा दाइ दाइ तानिरहेछ।
तपाईँहरूले चाहिँ देखिरहनु भएको छ उहाँको चाहिँ पसिना पसिना आइसक्यो। अब म यहाँ सर्प नसमाउने मान्छेको त यति पसिना आइरहेको छ भनेदेखि उहाँको त पसिना नआउने कुरै भएन, यति मेहनतिलो काम गरिरहनु भएको छ।
बाफ्रे बाफ, भयङ्कर दाइ लग्यो लग्यो लग्यो, समातो समातो
ल समातेर राख्नु है, म चाहिँ हेरिरहेको छु यतातिर। यता देखिएन के यो,
दाइ सुन्नु न, यसलाई समात दुईजनालाई तानौँ न।
यसलाई बरु तानिदिनु भयो भने राम्रो हुन्थ्यो, यसो मान्छेहरू आएर।
जीवनमा पहिलोचोटि मैले यत्तिकै हातले समात्नु परेको छ साथीहरू। यो आफू धेरै साथीहरू।
यो सर्प छ नि, धेरैजनाले चाहिँ पन्जा लगाएर समाउनु भनेर चाहिँ सल्लाह दिनुहुन्छ, बरु तपाईँहरूले चाहिँ बरु पन्जा लगाउनु होला, यति यति जुत्ता लगाएर जङ्गलतिर घाँस काट्न जाँदाखेरि चाहिँ त्यसरी जानु होला है। मलाई चाहिँ सल्लाह नदिनु होला, किनभनेदेखि अहिले उहाँले समातेर तान्नु भएको छ नि, उहाँको हातमा पन्जा भए यो सर्प हातबाट फुत्किसक्थ्यो कि।
पन्जा लगाएपछि समाउनै मिल्दैन, चिप्लिन्छ, हिले माछा चिप्ले जस्तो।
दाइ यसको चाक चाहिँ कता हुन्छ? टोइलेट गरिरहेको छ कि हातमा?
छैन छैन, उतातिर हुन्छ।
हो,
र भिडियो हेर्ने मान्छेहरूले चाहिँ सकेसम्म यति यति जुत्ता अनि यस्तो लामो प्यान्ट अनि हातमा पन्जा लगाएर चाहिँ जङ्गलतिर घाँस दाउरा लिन जानुभयो भने चाहिँ हरियो सर्पको टोकाइबाट चाहिँ बच्नुहुन्छ। जङ्गलतिर चाहिँ विशेष चाहिँ हरियो सर्पहरूले चाहिँ टोकिरहेको हुन्छ मान्छेहरूलाई, त्यही भएर चाहिँ तपाईँहरूले जुत्ता र हातमा पन्जा लगाएर चाहिँ जङ्गलतिर जानु होला।
बहुत तान्ने समातेर तान्नु नि, तान्नु न, तान्नु न दिदी, जोडी हो कि? समातेर तानिदिनु न, तानिदिनु न अलिक।
र यो सर्प चाहिँ झाडीमा अड्किसकेको छ।
समातेर अलिक तल गर्नु न भनेको कि
यो बारीतिर यसरी झाडीहरू राख्नु हुँदैन के।
तानिदिनु न।
अब यसमा चाहिँ यहाँ गोबन सर्प लुकेर बसेको रहेछ अनि यो गोबन सर्प खानको लागि यो सर्प आएको हो कि।
दाइ सुन्नु न, हालत खराब भइसक्यो मेरो कि, लगभग 25 किलोको वेट अहिले तानिरहेको छ।
ल र यसले चाहिँ मान्छेलाई टोकेर मार्ने अरू विषालु सर्पहरू चाहिँ खान्छ। गोबन, करेट, अजिङ्गर, गोरो, यसले धामिनहरू जुनसुकै सर्प खाइदिन्छ यसले। यसको चाहिँ आरा भनेको सर्प नै हो।
तान्नु धेरै धेरै गाह्रो भइरहेको छ दाइ, त सुन्नु हातबाट फुत्किन लागिसक्यो यार यो।
कतिको गाह्रो भइरहेछ दाइ? हातबाट फुत्किन लाग्यो, हातबाट फुत्किन लागिसक्यो अरे। ल म यिनीहरू छु, फुत्के पनि कहीँ पनि जाँदैन। सर्प चाहिँ देखेन कि यहाँ धेरै फोहोर राख्नु भएको रहेछ झाडीहरू, त्यही भएर।
दाइ सुन्नु न, गइसक्यो भने कि इमान्दारी भन्छु यार।
हजुर
भाइ आऊ त अलिकति यार, आउनु
सर्प चाहिँ यहाँनिर छ कि ऊ यहाँ देखिरहेछ, यो अलिकति झाडीले।
आउँछ भाइ, मोबाइल फालेर आउनु।
हो ल जा उता जा उता जा। हजुर अँ त्यता आयो भने सजिलो हुन्छ, आउनु दिनु आउनु दिनु।
होइन नि दाइ, म छोडिदिउँ?
होइन नछोड्नु
होइन नि सामान चाहिँ
नछोड्नु है नछोड्नु, त्यता आयो भने सजिलो हुन्छ कि।
ऊ आयो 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 आयो, छोडिदिउँ, छोडिदियो छोडिदियो, छिराउनु न।
आउनु दिनु आउनु दिनु, नछोड्नु नछोड्नु।
ओहो भाक्री बाबु
यसलाई चाहिँ हामीले चाहिँ बिस्तारै समाउनु पर्ने हुन्छ। हेर्नु होला, तपाईँहरूले चाहिँ देखिहाल्नुभयो यो सर्प चाहिँ कति ठुलो छ। यो चाहिँ किङ कोब्रा सर्प हो, हेर्नु होला।
ओ my
यो सर्पको चाहिँ जिउ हेर्नु होला। कतिजनाले चाहिँ यसलाई धामिन सर्प भन्ठान्छन्, कतिजनाले अजिङ्गर भन्ठान्छन् र धेरैजनाले यसलाई करेट सर्प पनि भन्ठान्छन्। तर करेट सर्प चाहिँ यति ठुलो हुँदैन है। यो तपाईँहरूले मेरो हातमा देखिरहनु भएको सर्प चाहिँ किङ कोब्रा सर्प हो। यसलाई वैज्ञानिकहरूले चाहिँ यसको नाम चाहिँ अफियोफ्यागस हेर्न राखेको छ। यसको मतलब चाहिँ सर्पलाई नै खानेवाला हो भनेदेखि यसको इङ्ग्लिस नाम भनेको किङ कोब्रा र हाम्रो तराई भाषामा यसलाई केउटा साँप भनेर चिनिन्छ भनेदेखि यसलाई राजगोबन अनि त्यसपछि कालीनाग भनेर पनि चिनिन्छ। र यो सर्पको सङ्ख्या चाहिँ नेपालमा एकदमै धेरै बढिरहेको छ भनेर चाहिँ धेरैजनाले भनिरहनु भएको छ। यो सर्पको सङ्ख्या चाहिँ नेपालमा बढेको छैन, अहिले घटिरहेको छ पछिल्लो समयमा। पहिला पहिला चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ मान्छेले चाहिँ यो सर्पको चाहिँ फोटो भिडियो हाल्थेनन्, मान्छेले सर्प चिन्थेनन् भने अहिले चाहिँ धेरैजनाले चाहिँ यो सर्प चिन्न थालेको छन् र जहाँ देख्ने बित्तिकै पनि फोटोहरू खिचेर सामाजिक सञ्जालहरूमा हाल्नुहुन्छ। त्यही भएर चाहिँ मान्छेलाई चाहिँ यो सर्पको सङ्ख्या चाहिँ एकदमै धेरै भएको हो कि जस्तो चाहिँ लागिरहेको छ। यसको सङ्ख्या चाहिँ एकदमै धेरै भएको छैन, अहिले चाहिँ यसको सङ्ख्या चाहिँ कम भइरहेको छ। र यसको टाउको चाहिँ हेर्नु होला, यसको टाउको चाहिँ त्यहाँनिर छ। र यो सर्प कति फिट लामो होला हेर्नु त, 12 फिट जति होला नि।
हेर्नु साथीहरू है, यो छ दाइ 12 फिट छ, बढी छ, बढी छ, 12 फिट छ साथीहरू।
यो सर्प चाहिँ 12 फिट जति लामो छ।
तपाईँ हेर्न सक्नुहुन्छ कोब्रा चाहिँ भारी मात्रामा ठुलो, लगभग 12-13 फिटको हुनसक्छ भन्ने आकलन दीपक नेपालज्यूले गरिसक्नु भएको छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कोब्रालाई म अझै तपाईँलाई छोएर पनि म देखाउँछु एकचोटि कस्तो छ।
15-20 किलो होला यो
दीपक दा एकचोटि छुन दिनु त,
ल।
हेर्नु ल, हेर्नु सर, अब उसले त अब हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, सानो छैन यो कोब्रा है साथीहरू।
र यो सर्प चाहिँ हेर्नु होला, अब चाहिँ बाहिर निस्किने विचारमा चाहिँ छ। र यो सर्पलाई चाहिँ हामीले छोएन चलाएन भने यसले चाहिँ केही पनि गर्दैन भने यसलाई चाहिँ हामीले चाहिँ छोयो चलायो भने चाहिँ यसरी चाहिँ टाउको ठाडो परेर चाहिँ आउँछ। र यो चाहिँ विषालु सर्पमध्ये सबैभन्दा लामो लामो ठुलो विषालु सर्प हो। यसले टोक्यो भने 20 जना मान्छेको ज्यान जान्छ र एउटा हात्तीसम्म मर्ने विष हुन्छ यसमा।
अरू सर्पहरूले टोकेर चाहिँ हात्ती मर्दैन भने यसले टोक्यो भने चाहिँ हात्ती पनि मर्छ है। र म यो सर्पलाई चाहिँ बाहिर निकाल्न चाहिँ गइरहेको छु। हाम्रो डिभिजन वन कार्यालय सिमरा 12बाट अर्जुन दाई पनि आइसक्नु भएको छ।
अर्जुन सर नमस्कार, कता कहाँबाट आउनुभएको?
म डिभिजन वन कार्यालय।
डिभिजन वन कार्यालयबाट चाहिँ उहाँ आइसक्नु भएको छ साथीहरू है। अब यो दीपक नेपालज्यूले चाहिँ यो सर्प अब उद्धार गर्दै हुनुहुन्छ।
म अघि यहीँबाट फोन गरेको त सिमरा पार्क भनेर म त उता
ए होइन, उतापट्टिको यो बाटो जङ्गलको छेउछेउको बाटो आउनु भनेको, तपाईँ उता हुनुहुन्छ भने मलाई थाहा भएन नि त। ल,
अब आउने क्रम
रोडमा आइसक्यो फेरि आउँछ।
रेस्क्यु गर्न सजिलो छैन साथीहरू। लगभग 12 फिटको यो सर्प
यो सर्प चाहिँ जङ्गलको छेउछाउतिर चाहिँ घर भयो भने चाहिँ यस्तो सर्पहरू चाहिँ आइरहेको हुन्छ। यो चाहिँ जङ्गलमा बस्ने सर्प हो। यो नजिकै तपाईँहरूले देखिरहनु भएको जङ्गल चाहिँ निकुञ्जको चाहिँ वन हो।
हेर्नुमा खतरालाई ल हेर्नु, दीपक नेपाललाई बारम्बार वार गर्न खोजिरहेको छ साथीहरू। हेर्नु, दीपक नेपालसँग उहाँले खेल खेल्न खोजिरहनु भएको छ। दीपक नेपाललाई हेर्नु, यो सर्पले दीपक नेपाललाई साथीहरू है। ल हेर्नु, लगभग 10-12 फिटको यो सर्प छ। खतरा छ साथीहरू। ल हेर्नु, यो किङ कोब्रा सानो छैन, यसले चाहिँ अरू सर्पहरूलाई पनि खाने गर्छ है। अरू सर्प म्याडम खाएको छ त यसले? अर्को सर्प खान्छ है।
यो सर्पलाई चाहिँ हामीले किन बचाउनु पर्छ भनेदेखि यो सर्पले चाहिँ मानिसलाई टोकेर मार्ने अन्य विषालु सर्पको सङ्ख्याहरू चाहिँ यसले चाहिँ कम गरिरहेको हुन्छ। त्यही भएर यसलाई चाहिँ हामीले चाहिँ बचाउनु पर्ने हुन्छ। र तपाईँहरूले चाहिँ उहाँलाई देखिरहनु भएको छ, उहाँ चाहिँ डिभिजन वन कार्यालय सिमरा 12बाट चाहिँ हुनुहुन्छ। धेरै ठाउँमा चाहिँ किङ कोब्रा सर्पहरू समाउने काममा चाहिँ उहाँले चाहिँ हेल्प गर्नुभएको छ, सहयोग गर्नुभएको छ। र यसलाई चाहिँ म अब जति सक्दो चाँडो चाहिँ झोलामा हाल्ने चाहिँ विचारमा छु।
आफ्नो दोगारमा यो सर्पलाई राख्दै हुनुहुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। हेर्नु अब गयो, ल हेर्नु, ल ल हेर्नु साथीहरू, ल हेर्नु, ल हेर्नु, ल हेर्नु, मानिरहेको छैन साथीहरू, मानिरहेको छैन। यो चलाक छ, धेरै चलाक छ, यो भन्नुभयो धेरै चलाक छ, यो कोब्रा धेरै चलाक छ। दीपक दाईको यो काम कुरा मानिरहेको छैन। ए नानु, ए साफा तिमीहरू त कस्तो यता नआउनु न।
ए बच्चा बच्चीहरू नआऊ है यता।
ल हेर्नु, दीपक नेपाल दाईलाई बारम्बार आक्रमण गर्ने प्रयास गर्दैछ यो कोब्राले। ल हेर्न सक्नुहुन्छ तपाईँहरू। ओ my God,
हेर्नु होला यो सर्प कति ठुलो छ, मभन्दा नि एकदमै ठुलो छ।
ओ my God, ल हेर्नु, ओ my God, ल हेर्नु सक्नुहुन्छ तपाईँहरू। ओ
यता जानु पर्यो, यता नागराजजी।
ल हेर्नु सक्नुहुन्छ,
सर्प चाहिँ एकदमै ठुलो पनि छ र ठुलो सर्पलाई चाहिँ यसरी लट्ठीले उचालेर झोलामा हाल्नलाई पनि एकदमै गाह्रो हुन्छ।
धेरै ठुलो खेल छ, धेरै ठुलो खेल छ। ल हेर्नु, दीपक नेपाल दाईले चाहिँ कोब्रालाई रेस्क्यु गर्दै हुनुहुन्छ। गड, हेर्दै डर लाग्दो। ओ my God, साथीहरू तपाईँहरूले हेर्नु भएको छ छैन यस्तो कोब्राहरू। दीपक नेपाल दाईले त प्रायः जसो यो बुझ बोलेर यस्तो साहसी काम गर्दै हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो कालो जादुभित्र छ नि, अब त्यो कालो यो कोब्रालाई चाहिँ भित्र राख्दै हुनुहुन्छ उहाँले है, आफ्नो बसमा आफ्नो नियन्त्रणमा राखिदिनुहुन्छ। त्यसले चाहिँ अर्को पनि एउटा विषालु सर्प आएको भन्ने कुरो उसलाई आइपुग्नेछ। ल अब बिस्तारै सर्पले आफ्नो होइन कालो दीपक दाईको कालो जादुभित्र अब जाँदैछ। बिस्तारै उहाँले चाहिँ बारम्बार प्रयास गरिरहनु भएको छ तर मानिरहेको छैन। अब चाहिँ जाने प्रयास बारम्बार प्रयास गर्दा पनि उहाँ सर्प मानिरहेको छैन, कोब्रा मानिरहेको छैन।
जा बाबु जा, तल जा।
कोब्रालाई मनाउने काम दीपक नेपाल दाईले गर्दै हुनुहुन्छ। सर्पलाई कसरी खेलाउने, कसरी फकाउने, कसरी रिस देखाउने भन्ने कुरो सबको जानकारी दीपक नेपाल दाईले गर्नुहुन्छ।
तपाईँ हेर्न सक्नुहुन्छ दिपक दाईको त शरीरबाट मलाई लाग्छ 1.5 बोतल जति पानी उहाँको झरिसक्यो, किनभने यो कोब्रालाई फकाउनु, कोब्रालाई आफ्नो नियन्त्रणमा राख्नको लागि सजिलो छैन साथीहरू। हेर्नुहोस् खडा कस्तो भएको होला साथीहरू, तपाईँ हेर्नुहोस् दिपक नेपाल दाईको हालत खराब भइसकेको छ। दिपक नेपाल दाईले चाहिँ कसरी
यसले चाहिँ भर्खरै एउटा सर्प खाएको पनि छ र यसलाई अलिकति गाह्रो गाह्रो पनि भइरहेको छ।
चुनौती हुँदै गइरहेको छ तपाईँ हेर्न सक्नुहुन्छ। बारम्बार सर्प प्रयास गर्दै पनि उहाँ मानिरहेको छैन है, मानि नै रहेको छैन। अब दिपक दाईले कसरी त्यसलाई चाहिँ तपाईँको आफ्नो नियन्त्रणमा लिने भन्ने पनि उहाँले चाहिँ प्रयास गर्दै हुनुहुन्छ, प्रयास गर्दै हुनुहुन्छ। तपाईँ हेर्नुहोस्
हेर्नु होला, यसले चाहिँ सर्प निकालिरहेको छ। यसले अघि खाएको सर्प चाहिँ
ल हेर्नु साथीहरू, तपाईँ यहाँ
यसको मुखबाट चाहिँ सर्प, गोबन सर्प रहेको छ र यसले चाहिँ सर्प निकाल्ने चाहिँ विचार गरिरहेको छ।
सर्प खाएको रहेछ साथीहरू,
मलाई एउटा बोतलमा पानी ल्याइदिनु न बरु।
सर्प निकालिसक्यो साथीहरू, यो चाहिँ विषालु सर्पहरू खान्छ भनेको सही हो। ल हेर्नुहोस् प्रमाणित भइसक्यो साथीहरू, यसले सर्प खान्छ। दिपक दाईले भन्नुभएको थियो अहिले भर्खर यहाँ यसले सर्प खाएको छ जस्तो लाग्छ।
यसले चाहिँ बिचरा सर्प एउटा खाएको छ र त्यो सर्प चाहिँ यसले चाहिँ निकाल्ने विचारमा छ। यसलाई चाहिँ एकदमै गाह्रो भयो।
ओ my God, ल हेर्नुहोस् सम्पूर्ण विषालु सर्प खाँदा खाँदै यो किङ कोब्रा राजा भएको छ साथीहरू।
यो चाहिँ सर्पको राजा हो
ल हेर्नुहोस्
र हेर्नु होला, यसले चाहिँ त्यो सर्प चाहिँ उकेल्ने विचार गरिरहेको छ। हेर्नु होला,
यहाँ हेर्नुहोस्, ओ नो, कुन सर्प खाएको छ
दिनु त पानी दिनु त यता। यसले चाहिँ यो सर्पले चाहिँ सर्प नै खाएको छ र त्यही भएर यसलाई चाहिँ अलिकति निकै नै गाह्रो भएको छ र गाह्रो नहोस् भनेर चाहिँ यसलाई चाहिँ अलिकति पानी हालिदिएको मैले। र यसरी चाहिँ सर्पलाई पानी खुवाएको देखेर तपाईँहरूले पनि सर्पलाई पानी खुवाउने काम नगर्नु होला। यो चाहिँ एकदमै खतरनाक काम हो।
पानी खुवाउने काम गरिरहनु
यसले सर्प खाएको छ, यसलाई त्यही भएर गाह्रो भएको छ। त्यही भएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ
है। तपाईँ हेर्नुहोस् पानी पनि पियाइदिनु भएको छ सर्पको लागि, सर्पलाई है। उहाँले सर्पलाई धेरै नै सेवा गर्नुहुन्छ है, धेरै नै साहसिक काम हो। तपाईँ हामीले गर्न सक्ने, हामी त हेर्ने बित्तिकै
यसको मुखमा तपाईँहरूले देखिरहनु भएको सर्प चाहिँ गोबन सर्प हो। अलि नजिक आएर एकचोटि यो देखाइदिउँ न।
उहाँलाई चाहिँ तपाईँ हेर्नु, ओ my God, हेर्नुहोस् डिस्टेन्स, हेर्नुहोस् डिस्टेन्स साफै छैन, 1 मिटरको दूरी पनि छैन। दिपक दाईले चाहिँ यस्तो साहसिक काम गरिरहनु भएको।
मैले पानी हालिदियो भने चाहिँ यो सर्प चाहिँ यसको मुखभित्र जाओस् भनेर चाहिँ पानी हालिदिएको हो। तर यसले चाहिँ यो सर्प चाहिँ बाहिर निकाल्ने चाहिँ विचार गरिरहेको छ। अब
ओहो, इमेजिङ यो हेर्नुहोस् साथीहरू, हामी कल्पना गर्न सक्दैनौँ र सोच्न सक्दैनौँ। यति छोटो डिस्टेन्समा गएर पनि उहाँले पानी पियाइरहनु भएको छ साथीहरू है। दूरी धेरै लामो छैन साथीहरू है, हामी सोच्न सक्दैनौँ।
ल बोतल समाउनु त अर्जुन दाइ, गाडीलाई बोलाउनु न। ए ठुलो सर्प रहेछ भनेर यसलाई पुऱ्याउनु परिहाल्यो।
दिपक दाई गाह्रो भयो क्या?
होइन, यसले चाहिँ यो सर्प खाएको छ होइन, यसले उल्टी नगरोस् भनेर यसलाई मैले पानी पनि खुवाइदिएको हो र सकेसम्म उल्टी गरेन भने चाहिँ राम्रो हुन्थ्यो। यसले बल्ल बल्ल खानालाई पाएको हो होइन, र हामीले अलिकति डिस्टर्ब गरिदियौँ, त्यही भएर चाहिँ यसले उल्टी गर्न लागेको हो। पुच्छर मुखबाट बाहिर निकालिरहेको छ। सकेसम्म यसले चाहिँ सर्प खाएको नै राम्रो हो उकेलेको भन्दा पनि। तपाईँहरूले देख्नुभयो नि, यो सर्पको मुखमा देखिएको चाहिँ गोबन सर्प हो, बुझ्नुभयो नि। किङ कोब्राले टोकेर मान्छे मर्यो भनेर तपाईँहरूले अहिलेसम्म सुन्नुभएको छैन होला, तर गोबनले टोकेर मर्यो, करेटले टोकेर मर्यो भनेर सुन्नु भएको नि। यो सर्पले चाहिँ मान्छेलाई टोकेर मार्दैन, मान्छेलाई टोकेर मार्ने अरू सर्पहरू चाहिँ यसले चाहिँ खाइरहेको हुन्छ है। यसले चाहिँ हाम्रो ज्यान बचाइरहेको हुन्छ। त्यही भएर यो सर्पलाई हामीले मार्नु भनेको हाम्रो छोराछोरी बाबाआमालाई मार्नु बराबर हो। किनभनेदेखि यसलाई हामीले मार्यो भनेदेखि अरू विषालु सर्पको सङ्ख्या चाहिँ बढ्छ अनि अरू विषालु सर्पले चाहिँ हामीलाई चाहिँ टोक्न सक्छ। त्यही भएर चाहिँ यो सर्पलाई चाहिँ हामीले बचाउनु पर्ने हुन्छ र यसलाई चाहिँ नागको पनि नाग भनेर चाहिँ चिनिन्छ। हजुर जाऊ बाबु, यहाँ झोलाभित्र जाऊ, हजुर भित्र जाऊ,
गाडमा लगेर राख।
भित्र चाहिँ जान्न भनिरहेको छ यसले।
आन्टी उता नजानु आन्टी, घपी हान्छ त्यसले, घपी हान्ने ठाउँको ठाउँ फुटाउँछ।
उकाल्नु खोजेको
हेर्नु होला, यसले चाहिँ
ओ my God, ल हेर्नु कति लामो
तपाईँहरूले देखिरहनु भएको छ, हेर्नु होला, यसले चाहिँ सर्प निकालिरहेको छ। यो चाहिँ गोबन सर्प हो, देख्नुभयो नि, मान्छेलाई टोकेर मार्ने सर्पहरू चाहिँ यसले कन्ट्रोल गरिरहेको हुन्छ। त्यही भएर यो सर्पलाई चाहिँ हामीले बचाउनु पर्ने हुन्छ।
सर्पले सर्प निकालेको। ओ my God,
देख्नु कत्रो छुट्टेको गमन खाएर
सर्पले आन्टी हट्नु न तपाईँ। ठुलो सर्पलाई चाहिँ है, यो सर्पले चाहिँ किङ कोब्राले चाहिँ ओ my God, फुर्तिलो भइसक्यो अब। खतरा छ यो। ओ my God, तपाईँ यहाँ देख्नुहुन्छ अब
त्यो ऊ छैन।
दस्ने प्रयास गरिरहेको छ।
बरु माथिबाटै जान्छ।
हो ल, दीपक दाईको फाइनली
र हेर्नु होला, यो चाहिँ किङ कोब्रा सर्प हो। यसले चाहिँ अर्कै कोब्रा प्रजातिको सर्प खाएको थियो। यो चाहिँ कमन कोब्रा, यसलाई चाहिँ स्पेक्टिकल कोब्रा भनेर चाहिँ चिनिन्छ।
काम सफल भएको छ। अब यसलाई चाहिँ आफ्नो नियन्त्रणमा लिन सफल हुनुभएको छ दीपक दाईले चाहिँ। यो किङ तपाईँको जङ्गलको राजा, गाउँको राजा, यो सर्पमध्येको राजालाई चाहिँ आफ्नो नियन्त्रणमा लिन सफल हुनु भइसकेको छ। कुनै पनि कुनामा गएर कसैले 12 बजे राति होस्, 12 बजे दिन होस्, 24 घन्टामा कुनै पनि समयमा चाहिँ उहाँले चाहिँ बोलाएको खण्डमा चाहिँ उहाँ रेस्क्यु गर्नुहुन्छ। ल दीपक दाई, हजुरलाई धेरै धेरै धन्यवाद है।
ए ल हस्।
ल ल, सबैले ताली बजाइन्छ साथीहरू, उहाँले चाहिँ एकदम साहसिक काम गरिरहनु भएको छ है। ल ठिक छ। अब
र यो चाहिँ गोबन सर्प हो। सुन्नु, मेरो कुरा एकछिन सुन्नु है। यो चाहिँ तपाईँहरूले देखिरहनु भएको सर्प चाहिँ गोबन सर्प, बुझ्नुभयो नि। अब यो सर्प कहाँ थियो त भन्दा उहाँको घरमा थियो। कतिजनाले भन्नुहुन्छ जङ्गलमा छोडेर सर्प गाउँमा फर्केर आउँछ अरे। एउटा बाघ गाउँबाट के अरे जङ्गलबाट गाउँमा छिर्यो भने उसलाई समातेर हामीले जङ्गलमा छोडिदियो भने ऊ फर्केर आउँदैन कि, किनभने त्यो त उसको घर हो नि त होइन। यो सर्पले एकचोटिमा 20वटादेखि 30वटासम्म बच्चा जन्माउँछ है। मानव एउटा सर्प किङ कोब्राले खाइदियो, यसको अरू दाजुभाइ दिदी बहिनी त छेउछाउमै छ नि त होइन। अनि कतिजनालाई लाग्छ सर्प चाहिँ हामीले चाहिँ रेस्क्यु गर्नु हुँदैन, उद्धार गर्नु हुँदैन, घरभित्र भेट्यो कि खेतमा भेट्यो कि मारिहाल्नुपर्छ, सर्पलाई चाहिँ बचाउनु हुँदैन, किनभने सर्पलाई बचायो भने सर्पले चाहिँ टोक्छ भनेर चाहिँ धेरैजनाले चाहिँ सर्पलाई देख्ने बित्तिकै मार्नुहुन्छ है। तर सर्प एउटा सर्प तपाईँहरूले मार्नुहुन्छ, अरू सर्प त हुन्छ नि, यसको दाजुभाइ दिदी बहिनी हुन्छ, त्यसले टोक्न सक्छ है। त्यही भएर हामीले सर्प मारेर पनि सर्पको टोकाइबाट बचिँदैनौँ र सर्पलाई समातेर जङ्गलमा छोडेर पनि सर्पको टोकाइबाट बच्दैनौँ। अब बस्ने के गरी त? बस्ने के गरी भनेदेखि प्रायः जस्तो यो सर्प चाहिँ घरकै छेउछाउतिर बस्ने सर्प, यो सर्प यहाँनिर बसेको थियो, त्यही भएर यसको गन्धले जङ्गलबाट किङ कोब्रा आएर यसलाई यहाँनिर खायो। अब किङ कोब्राले यसलाई नखाएको भए किङ कोब्रा त जङ्गलबाट आउँछ, यसलाई खान्छ, फेरि जङ्गलमा गइहाल्छ, यहाँ बस्दैन, बुझ्नुभयो नि। कहिलेकाहीँ अब बाटो बिर्सेर घरभित्र पस्ने हो होइन। र यसले यो सर्प खाइदिएपछि हामीलाई घाटा भयो कि फाइदा भयो? फाइदा भयो नि। हामीले त अब यो सर्प देखाएको थिएनौँ यहाँनिर, तर किङ कोब्राले त बिचरा उसले त देखेर आएर खाइदियो नि होइन। त्यही भएर चाहिँ हामीले चाहिँ यस्तो सर्पहरू मार्यौँ भने चाहिँ यस्तो सर्पको सङ्ख्या धेरै हुन्छ। र यस्तो सर्पको टोकाइबाट बच्नुको लागि चाहिँ हामीले घर सफा राख्नुपर्ने हुन्छ। घरभित्र मुसा भ्याकुता चराचुरुङ्गीहरू केही पनि हुनु भएन, दुलोहरू हुनु भएन, फोहोर हुनु भएन र ठुल्ठुलो बत्ती हुनु पर्यो है। उज्यालो भएको ठाउँमा सर्प मजाले देखिन्छ र उज्यालो सफा ठाउँमा सर्प पनि आउँदैन, बुझ्नुभयो नि। त्यही भएर घरभित्र धेरै सामान राख्नु भएन। राति हिँड्दाखेरि हामीले चाहिँ टर्च लाइट बालेर हिँड्नुपर्ने हुन्छ र सुत्ने बेलामा झुल लगाएर सुत्नुपर्ने हुन्छ। र यसरी चाहिँ घरको छेउछाउमा धेरै झाडीहरू चाहिँ यसरी यो झाडीहरू चाहिँ राख्नु हुँदैन है त।
भसटा भयो के सुमित्राजी,
यसरी यो झाडीहरू चाहिँ राख्नु हुँदैन, यसलाई चाहिँ एकदम सफा पार्नुपर्ने हुन्छ। त्यही झाडीमा चाहिँ यो सर्प लुकेर बसेको थियो।
यहाँ ढुङ्गा यत्तिकै छ, त्यो अब झाडी यत्तिकै छ, दाउरा त्यत्तिकै छ, यो सबै।
र यो किङ कोब्रा सर्पले चाहिँ मान्छेलाई चाहिँ देख्ने बित्तिकै चाहिँ टोक्दैन, मान्छेलाई टोकेर मार्ने अरू विषालु सर्पहरू चाहिँ यसले चाहिँ खाइरहेको हुन्छ, जस्तो कि गोबन, करेट, अजिङ्गर सबै सर्प खाइदिन्छ यसले, गोरुहरू पनि खान्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले बचाउनु पर्ने हुन्छ। र बारा पर्सा रौतहट सर्लाही कसैको पनि घरमा यस्तो सर्प आयो भने चाहिँ तपाईँहरूले मलाई सिधै फोन गर्न सक्नुहुन्छ। सर्प समातेको चाहिँ पैसा लाग्दैन। र मलाई सर्प समाउनु पर्यो भनेर चाहिँ कसले फोन गर्नुभएको थियो? यता आउनु त एकचोटि।
यता हजुरआमा यता। उहाँले चाहिँ मलाई फोन गरेर चाहिँ बोलाउनु भएको थियो सर्प आयो भनेर, र त्यो नाग सर्पले चाहिँ यो सर्पलाई खाएर रहेछ। हेर्नु, देख्नुभयो नि, उहाँ हजुरआमाले चाहिँ मेरो घरमा चाहिँ सर्प आयो, समाउन आउनु पर्यो, अजिङ्गर सर्प आयो भनेर चाहिँ भन्नुभएको थियो उहाँले। र सर्प बचाउने काममा चाहिँ उहाँले चाहिँ एकदम सहयोग गर्नुभएको छ। त्यही भएर उहाँको लागि चाहिँ म केही सहयोग गर्न गइरहेको छु। र खासै धेरै पैसा चाहिँ अहिले मसँग रहेनछ, मेरो तर्फबाट उहाँलाई 1000 रुपियाँ है त। ल, र अब यो सर्पलाई चाहिँ ढिलो नगरिकन पर्सा राष्ट्रिय निकुञ्जमा चाहिँ छोड्नलाई चाहिँ जानेछौँ। र हामीसँग डिभिजन वन कार्यालय सिमरा बाह्रबाट पनि अर्जुन दाई आउनुभएको छ र वनको गाडी आइरहेको छ यो सर्पलाई लानको लागि। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्पलाई चाहिँ झोलाभित्र चाहिँ मैले चाहिँ हालिसकेको छु र हामीले चाहिँ प्रत्येक सर्पको चाहिँ ओजन निकाल्ने गरेको छौँ, कति किलोको भेटियो भनेर हामीले चाहिँ रेकर्ड राख्ने गरेका छौँ प्रत्येक सर्पहरूको। र यो चाहिँ कति किलोको छ अब चाहिँ हेर्न जाउँ,
भयो भयो।
कता 8 केजी हो।
कति किलो छ?
5 किलो 360 ग्राम।
5 किलो 360।
5 किलो 360 ग्राम। ए दर्शकबिनहरू, अघि भर्खर रेस्क्यु गरेको चाहिँ किङ कोब्रा सर्पलाई चाहिँ छोड्नलाई हामी जङ्गलमा आइसकेका छौँ र हामीसँग डिभिजन वन कार्यालय सिमरा बाह्रबाट अर्जुन सर हुनुहुन्छ र उहाँ सर पनि हुनुहुन्छ। र धेरै जस्तो किङ कोब्राहरू अजिङ्गरहरू समाउने काममा चाहिँ उहाँले चाहिँ धेरै नै सहयोग गर्नुहुन्छ। डिभिजन वन कार्यालय सिमरा बाह्रले चाहिँ एकदमै धेरै सहयोग गरिरहेको हुन्छ जीवजन्तुहरू बचाउने काममा चाहिँ। र म यो सर्पलाई चाहिँ निकाल्न चाहिँ गइरहेको छु। र यो सर्प चाहिँ गाउँघरमा आयो भने जसले पाए त्यसले नसमाउनु होला। यो सर्प चाहिँ सिधामा एकदमै सिधा र खतरामा चाहिँ एकदमै खतरनाक पनि हुन्छ। हामीले चाहिँ यसलाई चाहिँ अजिङ्गर सम्झेर अथवा सानातिना सर्प सम्झेर चाहिँ समाउनु हुँदैन। यो चाहिँ एकदम विषालु सर्प हो र एकदम जानकार व्यक्तिहरूलाई पनि कहिलेकाहीँ चाहिँ यो सर्पले चाहिँ टोकिरहेको हुन्छ। त्यही भएर गाउँघरमा यस्तो सर्प आयो भने गाउँघरतिर कोही एउटा दुइटा सर्प समाउने मान्छे हुन्छ नि, हो त्यस्तोलाई बोलाएर चाहिँ समाउन लगाउनु पर्यो भनेर चाहिँ नसोच्नु होला। यसले चाहिँ धेरै जानकार एक्सपर्टहरूलाई पनि टोकिरहेको छ। हेटौँडामा केही दिन अगाडि राजेश गरिब भन्ने एकजना साथीलाई चाहिँ सर्पले टोकेको थियो, यस्तै किङ कोब्रा सर्पले। उहाँ चाहिँ सर्प सम्बन्धित एकदम जानकार व्यक्ति हुनुहुन्थ्यो, तर पनि उहाँलाई चाहिँ सर्पले चाहिँ टोक्यो। भनेदेखि अरू नजान्ने व्यक्तिहरू गाउँघरमा एउटा दुइटा धामिन सर्प हरहरे सर्प समातेर हिँड्ने व्यक्तिहरूले चाहिँ यस्तो सर्पलाई चाहिँ छुन चलाउन चाहिँ हुँदैन, नत्र चाहिँ मान्छेको ज्यान पनि जान सक्छ।
खेलाउनु है, अलिकति उठाउनु,
र यो चाहिँ सर्पको चाहिँ टाउको रहेको छ।
अलिकति पछाडि हाल्नु दाइ है।
र हेर्नु होला, यो चाहिँ किङ कोब्रा सर्प हो र यो चाहिँ अब जङ्गलतिर चाहिँ जाने तर्खरमा चाहिँ छ। हेर्नु होला, यो चाहिँ जङ्गलतिर चाहिँ गइसकेको छ। र तपाईँहरूले देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलभित्र गइसकेको छ। र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र उहाँ चाहिँ निजगढबाट हुनुहुन्छ अर्जुन भण्डारी सर। उहाँले चाहिँ यस्तो सर्पहरू बचाउने काममा चाहिँ एकदमै धेरै चाहिँ सहयोग गर्नुहुन्छ। उहाँको लागि पनि एउटा लाइक र कमेन्ट गरिदिनु होला। र तपाईँहरूले उहाँलाई चिन्नु भएको छ कि छैन, चिन्ने व्यक्तिहरूले कमेन्ट गरिदिनु होला है त। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो। अहिलेको लागि चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला। अहिलेको लागि चाहिँ यति नै, हस् धन्यवाद।